नमस्ते सबैजनालाई। अहिले चाहिँ ट्याक्क म चाहिँ गोइठेतनिर छु। यहाँदेखि म चाहिँ घर जान लागेको छु। ट्याक्क लगाएर हजुरहरूलाई मैले बिरुवा मार्फत देखाउँछु हाम्रो गाउँको बाटो कस्तो छ। ल गाइस, let's go. नमस्कार भाउजू। नमस्कार, सन्चै हुन्छ?
नमस्ते बाबु, सन्चै। म ताको केटी भनिरहेको। ए
किन
यो कपाल देखेर को त्यहाँ कपाल सपाल मसार्दा त मैले त ठ्याक्कै उस्तै भनेको भाइ।
हो र? कहीँ न त
म ठाडै जान्छु बाबु, कहाँबाट आउन त?
ए मम्मीलाई बुढचो छोड्न आएको थिएँ,
के भयो मम्मीलाई?
केही भएन क्या, त्यहाँ बजार जानु थाल्न थियो त्यहीँ।
ए जान हौ।
अँ जानु।
ए हुन्छ त बाबु है।
ल हुन्छ हजुर, हस् ल ल हुन्छ हजुर। सर गाइस, यहाँदेखि ट्याक्क पुलमा हाल्न पर्छ। सानो छ एकदम पुल, फेरि यहाँ फिक्स बाटो छ, एकदम दामी छ अहिलेको यहाँ। फेरि ट्याक्क हालेर होइन, खोलादेखि हाल्नलाई चाहिँ अलि चिसो हुन्छ गाइस। त्यही भएर मैले पुलदेखि नै हालेँ। यहाँ अब उकालो छ, अब उकालो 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 उकालो। नमस्कार हजुर। बाटो फेरि एकदम उकालो छ। यहाँ यतादेखि दुईवटा बाटो छन्, म चाहिँ अहिले ठाडै बाटो जान्छु, उकालै जान्छु। जान त उतादेखि पनि गइन्छ, तर उताको बाटो एकदम दामी छ। म चाहिँ अहिले अफरोडै जान्छु। मलाई फेरि सिँगो भयो भने चाहिँ यही बाटो नै ठिक लाग्छ। सर अब जानु NS 200 guys, तान्दाखेरि बवाल तान्छ यो उकालोमा पनि। यो चाहिँ हाम्रो अङ्कलको स्मृति हो, अङ्कलको सम्झनामा बनाएको स्मृति हो। तर तपाईँ देख्न सक्नुहुन्छ नेत्र प्रसाद, उहाँ चाहिँ एकदम ठुलो नेता हुनुहुन्थ्यो। राइलो भाइ हजुर, यहाँ टक्क लगाएर भेट भएको थियो राइलो भाइसँग। सर र अब चाहिँ लाग्नु पऱ्यो। बाटो फेरि यस्तो उकालो छ नि यहाँ। सर र उकालो भए पनि म फेरि एक्लै भए फेरि बवाल दामी लाग्छ कि यो उकालो। फेरि उकालोमा फेरि मलाई बवाल दामी लाग्छ। सर र तपाईँले देख्न सक्नुहुन्छ बाटो दुईवटा बाटो छ हाम्रो गाउँमा जाने चाहिँ, एउटा तेर्सोवाला छ, एउटा उकालोवाला छ। मलाई चाहिँ मान्छे हुने नि त म तेर्सो बाटो जान्छु, नभए एक्लै सर र एक्लै हुने अन्त फेरि उकालो बाटो त यति मजा आउँछ नि। सर र ट्याक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ। ऊ त्यो स्कुल श्री सरस्वती माध्यमिक विद्यालय, मैले पढेको स्कुल, 10मा म यहीँ पढेको। ट्याक्क लगाएर त्यसलाई चाहिँ बुढचोक बजार भन्छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। फेरि लागौँ माथितिर, घर आएको छैन। सर उकालो फेरि बवाल छ हाम्रोमा। अनि माथि तेर्सो बाटो आउने भने त छैन उकालो। जे होस् अफरोडमा फेरि दामी मजा लाग्छ के फेरि एक्लै भएपछि फेरि सर सर आनन्दले। गाइस युट्युबमा निरन्तर भिडियो हाल्छु, हजुरहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। ट्याक्क लाएर आगामी दिनमा अरू पनि मैले योभन्दा अझै राम्रो राम्रो भिडियोहरू अपलोड गर्छु, माया देखाइदिनु होला गाइस। सर उकालो उकालो छ, यहाँ फेरि हल्का लगेर यहाँ यस्तै यो बाटोमा डट बाइक लिएर चलाउन पाए कस्तो हुन्थ्यो होला भन्ने भइरहेछ। डट बाइक एकदम मनपर्छ मलाई चाहिँ। खै हेरौँ डट बाइक लिएर आउँछु कि नै मैले। अहिले चाहिँ एनएसले ट्याक्क यहाँ पहिला यस्तो थियो नि ढुङ्गै ढुङ्गा, ओ भगवान्, यहाँको ढुङ्गा देखेर त अहिले पनि अचम्म लाग्छ कि यस्तो थियो भनेर। यहाँ ट्याक्क हामी चाहिँ यहाँ पहिला भलिबल खेल्ने यो ग्राउन्ड हो, हामीले यसलाई ल्याएर भन्थ्यौँ। बाटो त गाइज सकिन्छ यता तोरिसक्यो ठुलो काहीँ न त हजुर बा र खै ढोकिदिन्छ हजुर, सन्चै हुन्छ।
ठिक छ। कहाँ?
त्यही बजारसम्म गएको। ल हुन्छ हजुर, ट्याक्क हजुर भेट्नु भयो फेरि।
हुन्छ।
ओ my God, चिसो क्या पानी, पानी कति चिसो छ। नमस्कार भाउजू, सन्चै हुन्छ? ट्याक्क यता फेरि होइन आएको यो तेर्सो बाटो मैले भन्थेँ नि हजुरलाई अघि नै, यो ट्याक्क लगाएर यहाँदेखि जोइन हुन्छ अनि यहाँदेखि चाहिँ सिङ्गल बाटो नै छ। यता तेर्सो बाटो परसम्म तेर्सो बाटो चाहिँ गाउँघरतिरको भाइब फेरि छुट्टै मजाको हुन्छ, आनन्दको। अफरोड फेरि टका टका छ कि यहाँ फेरि। यो बाटोमा डट बाइक लिएर सर आउनु पाए कस्तो होला गाइज। अब घर पनि फाइनली आइपुग्नु थाल्यो। ट्याक्क लगाएर उतै हुन्छ। ट्याक्क यहाँ फेरि किराना पर्छ ल, आज बन्द रहेछ, दाइले बन्द गर्नुभएको रहेछ, आज फेरि किराना पर्छ। सर भ्यू फेरि दामी छ होइन, कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु। यो चाहिँ हाम्रो कोलबजार माताले रक्षा गर्नुलाई। यहाँ यस्तो पहिरो गयो नि गाइस, ओ my God, यसो हेरिदिउँ यहाँ पहिरो फेरि कस्तो छ। अस्ति आउने दिनमा मलाई चाहिँ थाहा थिएन, हामी राति आएको, म चाहिँ यहाँ पहिरो छ भने थाहा थिएन, यस्तो पहिरो गएको एकदम डर लाग्यो कि मलाई चाहिँ यहाँ यस्तो। ए my God, तपाईँहरू देख्न सक्नुहुन्छ नेचर फेरि बबाल छ सर टक्क लाएरै। ल गाइस, अब चाहिँ घर पुगिसकेँ म चाहिँ। घर पुग्नलाई अब 2 मिनट छ, 2 मिनट लाग्दैन होला, 1 मिनट छ। अब फाइनल्ली घर चाहिँ अब पुग्न थालेँ। त्यहाँ गाइस लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। हजुरहरूको एक सब्सक्राइब नै मेरो लागि ऊर्जा मिल्नेछ। सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला। सर फाइनली हामी घर आइसकेको। Oh my God, यहाँ सिटै सिटा राखेर यहाँ ट्याक्क लगाएर यतादेखि चाहिँ हाम्रो माथि जाने हो। अब चाहिँ फाइनल्ली म चाहिँ घर पुग्न थालिसकेँ। ल जाऊँ गाइस। बाटो मैले एक्लै खनेको अस्ति आउँदा बाटै नभएर फेरि सिसा लगाएर एक्लै खनेको। हुन्छ माथि पनि सुन्छ तल पनि सुन्छ। ट्याक्क लगाएर यो चाहिँ हाम्रो ओटीबारी। त्यही गाइस, अब फाइनली घर आइसकेँ म। त्यो देखाउन सकिन्छ। ट्याक्क लगाएर फाइनल्ली घर आइपुगेँ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस। म जेठा बाबाको घरतिर गएको थिएँ।